संघीय संसदको बर्खे अधिवेशन आज अन्त्य हुँदै प्रधानमन्त्री ओलीले राष्ट्रका नाममा सम्बोधन गर्नुहुने। पार्टी एकताका बाँकी रहेका कामलाई पुर्णता दिन सत्तारुढ नेकपाको बैठक केही बेरमा बस्दै। आफ्नो तेल उत्पादन केन्द्रमा भएको आक्रमणमा इरानको संलग्नता रहेको साउदी अरबको आरोप, आक्रमणपछि बढेको तेलको मूल्य भने नियन्त्रण उन्मुख। र च्याम्पियन्स लिग फुटबलमा म्यान्चेस्टर सिटी, पिएसजी र बायर्न म्युनिकको विजयी सुरुवात टटनह्याम ओलम्पियाकोससंग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संघीय संसदको बर्खे अधिवेशन आज अन्त्य हुँदैछ। गत वैशाख 16 गते सुरु भएको प्रतिनिधि र राष्ट्रिय सभाको चौथो अधिवेशन आज सकिन लागेको हो। बर्खे अधिवेशनका क्रममा सरकारको बजेट पारितसँगै विभिन्न विधेयकहरू पारित भएका छन्। राष्ट्रपति कार्यालयबाट आज पत्र प्राप्त भएपछि बर्खे अधिवेशन अन्त्य भएको घोषणा गरिने संसद सचिवालय विधेयक शाखाका सहसचिव वंशीराज पौडेलले जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदलाई सम्बोधन गर्दै हुनुहुन्छ। बर्खे अधिवेशन अन्त्य हुनुअघि प्रधानमन्त्री ओलीले आज सम्बोधन गर्न लाग्नु भएको हो। समसामयिक राजनीति र देशको वर्तमान अवस्थाका विषयमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्न लाग्नु भएको उहाँको निजी सचिवालयले जनाएको छ।
पार्टी एकताका बाँकी कामलाई पुर्णता दिन नेकपाको सचिवालय बैठक आज बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा केही बेरमा बस्ने बैठकमा एकतालाई पुर्णता दिने विषयमा छलफल हुने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। एकताका अधिकांश विषयमा सहमति गरिसके पनि प्रवास कमिटी, महानगरको नेतृत्व, पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यको कार्यविभाजन लगायतका विषयमा नेकपाले निर्णय गर्न बाँकी छ। यसअघिकै बैठकमा एकता टुङ्ग्याउन बाँकी रहेका कमिटीमा मोटामोटी सहमति भए पनि सचिवालय बैठकले त्यसमा निर्णय लिन सकेको छैन। आजको बैठकमा समसामयिक विषयसँगै कार्यकर्ता प्रशिक्षण कार्यक्रमका विषयमा पनि छलफल हुने नेता खनालले जानकारी दिनुभयो।
सरकारले यस वर्षको संविधान दिवसलाई विकास र समृद्धिसँग जोड्ने भएको छ। संविधान दिवसको अवसरमा काठमाडौँको टुँडीखेलमा भोलि आयोजना हुने विशेष समारोहमा राष्ट्रिय गौरवका आयोजनाको परिचय सहितको प्रदर्शनको तयारी भइरहेको गृह मन्त्रालयले जनाएको छ। बिहान प्रभात फेरीपछि आयोजना हुने औपचारिक कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले कला तथा युद्ध कौशल प्रदर्शन गर्नेछन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित विशिष्ट व्यक्ति सहभागी हुने भोलिको कार्यक्रम अवलोकन गर्न उच्च पदस्थ सरकारी अधिकारी र सर्वसाधारण सहित 10,000का लागि व्यवस्था गरिएको गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले जानकारी दिनुभयो। टुँडीखेलको चौरमा 10,000 नागरिकलाई प्रत्यक्ष अवलोकनको व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। सरकारी कर्मचारी, विद्यार्थी, सर्वसाधारण जो कोहीले कार्यक्रमको अवलोकन गर्न सक्नेछन्। गृह मन्त्रालयले तोकेको मापदण्ड सहितको राष्ट्रिय झण्डा सहित उपस्थित हुन आग्रह गरेको छ। मन्त्रालयले सार्वजनिक सूचना जारी गर्दै फरक फरक प्रयोजनका लागि राष्ट्रिय झण्डाको मापदण्ड आफ्नो वेबसाइटमा उपलब्ध गराएको छ। भोलि देशैभर घर घरमा राष्ट्रिय झण्डा प्रदर्शन गर्दै राष्ट्रिय उपलब्धिको संविधान दिवस मनाउन आग्रह गरिएको मन्त्रालयले दीपावली समेत गर्न सर्वसाधारणलाई अपील गरेको गृह प्रवक्ता सुवेदीले बताउनुभयो।
बालुवाटारमा प्रधानमन्त्रीका लागि बन्न लागेको अत्याधुनिक सुविधायुक्त भवनको आज शिलान्यास हुँदैछ। बालुवाटार परिसरमा 3 रोपनी क्षेत्रफलमा प्रधानमन्त्रीको निजी निवास र सार्वजनिक गरी 2 ब्लक रहेको भवन बन्न लागेको हो। एउटा भवनमा प्रधानमन्त्रीको नितान्त निजी आवास, उहाँको परिवारका लागि प्रयोग गरिने सहरी विकास विभागका महानिर्देशक मणिराम गेलालले जानकारी दिनुभयो। गेलालका अनुसार अर्को भवन भने आकस्मिक मन्त्री परिषद बैठक, कूटनीतिक लगायत सर्वसाधारणको भेटघाटका लागि प्रयोग गरिनेछ। आधुनिक कला शैलीको अत्याधुनिक सुविधायुक्त भवनबाट प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्न सक्ने गरी स्टुडियो समेत बनाउने उहाँले बताउनुभयो। 40 करोड रुपियाँ लागतमा बन्ने सो भवन आगामी 2 वर्षभित्र निर्माण सम्पन्न भइसक्ने महानिर्देशक गेलालले बताउनुभयो।
लगातारको वर्षाले सिद्धार्थ राजमार्ग लगायत पाल्पाका अधिकांश स्थानमा सडक अवरुद्ध भएको छ। सिद्धार्थ राजमार्गको रामदीदेखि सिद्धबाबा क्षेत्रमा दर्जन बढी स्थानमा पहिरो खसेको छ। त्यस्तै झुम्सा, आर्य भन्ज्याङ लगायतका स्थानमा पनि पहिरो खसेको छ। प्रहरी कार्यालयका सूचना अधिकृत कृष्णप्रसाद सापकोटाका अनुसार झुम्सा, दोभान, सेसुवा लगायतका स्थानमा खसेको पहिरो हटाउने काम भइरहेको छ। राजमार्गको आर्य भन्ज्याङ लगायतका स्थानमा पहिरो खसे पनि प्रहरी र डोजर खटाइएको छ। जिल्लाकै पूर्वी भेग जोड्ने आर्य भन्ज्याङ रामपुर सडक खण्डको सिलुवाको बासुका, सानो गल्धा, बैछाप, रामपुरको गिजिन डाँडा लगायतका स्थानमा अविरल वर्षाले पहिरो खसेर बाटो अवरुद्ध भएको छ।
प्राविधिक सहयोग र उचित मूल्य नपाएका कारण सुनसरीका जुट खेती गर्ने किसान समस्यामा परेका छन्। उनीहरूले वर्षेनी खेतीको क्षेत्रफल घटाउँदै लगेका छन्। पछिल्लो समय भोक्राहा, भुटाहा, बसन्तपुर, देवानगञ्ज, नरसिंह लगायतका गाउँहरूमा हुने गरेको जुट खेतीमा क्षेत्रफल घटेको छ। सुनसरी देवानगञ्जका किसान हरिराम मेहताका अनुसार सहुलियत नपाएकाले खेती गर्न असहज भएपछि उत्पादन कटौती गरिएको हो। सुनसरी र मोरङमा रहेका जुट उद्योगका लागि वार्षिक करिब 90,000 टन कच्चा जुट आवश्यक पर्ने भए पनि स्थानीय स्तरमा हुने उत्पादन घटेपछि बङ्गलादेश र भारतबाट आयात गर्नुपर्ने अवस्था आएको छ। सुनसरीमा हाल करिब 1500 मेट्रिक टन मात्रै जुट उत्पादन भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबको रक्षा मन्त्रालयले तेल उत्पादन केन्द्रमा आक्रमण गरिएको ड्रोनका भग्नावशेष सार्वजनिक गर्दै इरानले आक्रमण गरेको दावी गरेको छ। ती 18 ड्रोन तथा 7 क्षेपणास्त्र आक्रमण भएको दिशा यमनमा नपर्ने साउदी अरेबियाको दावी छ। इरानले समर्थन गरेको हुती विद्रोहीले आक्रमणको जिम्मा लिए पनि साउदी अरेबिया र अमेरिकाले आक्रमण तेहरानको तर्फबाट भएको दावी गर्दै आएका छन्। इरानले आफ्नो संलग्नताको आरोप खण्डन गर्दै अनावश्यक आक्रमण गरिए प्रतिरक्षा गर्ने चेतावनी दिएको छ। साउदी रक्षा मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गर्दै ड्रोनका भग्नावशेषमा इरानी चिन्हबारे विश्लेषण गरिएको थियो। यसैबीच साउदी अरेबियाको तेल उत्पादन केन्द्रमा आक्रमणपछि बढेको तेलको मूल्य फेरि नियन्त्रणमा आएको छ। साउदी अरेबियाले अध्ययनपछि एक महिनाभित्र उत्पादन सुरु गर्ने मिति तोकेपछि मूल्य नियन्त्रणमा आएको रोइटर्सले उल्लेख गरेको छ।
कतारमा सुधारका बावजुद आप्रवासी श्रमिकहरू अझै पनि ज्याला वा न्यून ज्यालाबाट वञ्चित हुनु परेको एम्नेस्टी इन्टरनेसनलले दावी गरेको छ। कतारको बाचाका बावजुद हजारौं आप्रवासी श्रमिकहरू अझै पनि भुक्तानी हुन बाँकी ज्याला र क्षतिपूर्ति पाउने झुटो आशामा पर्खिरहेको एम्नेस्टी इन्टरनेसनलको एक अनुसन्धानको निष्कर्ष छ। बिना तलब काम न्यायका लागि कतारमा आप्रवासी श्रमिकहरूको सङ्घर्ष शीर्षकको अनुसन्धान प्रतिवेदनले 3वटा निर्माण तथा सफाई कम्पनीहरूद्वारा नियुक्त सयौं आप्रवासीहरू मार्च 18 यता न्याय पाउने आशा मार्दै खाली हात स्वदेश फर्किरहेको उल्लेख गरिएको छ।
अब खेल प्रसङ्ग। सुनसरी सदरमुकाम इनरुवामा असोज पहिलो साता दोस्रो रात्रिकालीन T20 cricket प्रतियोगिता आयोजना हुने भएको छ। फुलबारी क्रिकेट क्लबको आयोजनामा इनरुवा स्थित खेल मैदानमा हुने प्रतियोगितामा 3 विभागीय सहित 16वटा टोलीको सहभागिता हुने बताइएको छ। पहिलो संस्करणमा 10 टोलीले प्रतिस्पर्धा गरेका थिए। असोज 4 गतेदेखि 18 गतेसम्म सञ्चालन हुने दोस्रो संस्करणको प्रतियोगिताका लागि मैदान व्यवस्थापन लगायतको काम अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। यसपालिको प्रतियोगितामा LED एटम्प र लोगो सहितको बल प्रयोग गर्ने आयोजकले जनाएको छ। प्रतियोगितामा नेपाल पुलिस, सशस्त्र प्रहरी, त्रिभुवन आर्मी क्लब, धनगढी, विराटनगर, चितवन, जनकपुर, सप्तरी, झापा, वीरगञ्ज, बेलबारी, धरान, दुहबी र आयोजक फुलबारी क्लबको टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। उपाधि विजेताले 2 लाख र उपविजेता टोलीले 1 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर सिटी, Paris saint Germain PSG र वायर्न म्युनिक विजयी भएका छन्। समूह सी अन्तर्गतको खेलमा सिटीले शख्तार डोनेस्कलाई 3-0ले स्तब्ध पारे। पहिलो हाफमा 2-0ले अघि रहेको सिटीले दोस्रो हाफमा एक गोल थप्दै सहज जित हात पारेको हो। रियाद महारेज, एल्के गुन्डोगान र ग्राभियल जिसिसले गोल गर्दै टोलीलाई जित दिलाएका थिए। सोही समूहको खेलमा डाइनामो जाग्रेबले एटलान्टालाई 4-0ले हरायो। समूह ए अन्तर्गतको खेलमा पेरिस सेन्ट जर्मेन पिएसजीले रियल मड्रिडलाई 3-0ले हरायो। एन्जल डी मारिया चम्किएको खेलमा पिएसजीले अधिकांश समय रियल मड्रिडलाई दबावमा राखेको थियो। 14 र 33औं मिनटमा मारियाले गोल गरेका थिए। अर्को गोल इन्जुरी समयमा थोमस म्युनिरले गरे। सोही समूहको खेलमा क्लब ब्रुज र गालातासेरेले गोलरहित बराबरी खेलेका छन्। समूह बी अन्तर्गत बायर्न म्युनिकले रेड स्टार बेलग्रेड विरुद्ध 3-0को जित निकाल्दा टटनह्याम भने ओलम्पियाकोससँग 2-2को बराबरीमा रोकिएको छ। 73% बल पोजिसनको खेलमा पहिलो हाफमा 1-0को अग्रता बनाएको बायर्नले दोस्रो हाफमा 2 गोल गर्दै सहज जित हात पारेको हो। समूह डीको खेलमा लोकोमोटिभ मस्कोले बायर लिभरकुसेनलाई 2-1ले हराउँदा युभेन्टस एटलेटिको मड्रिडसँग 2-2को बराबरीमा रोकिएको छ।
साउथ अफ्रिका विरुद्धको दोस्रो टी20 क्रिकेटमा घरेलु टोली इन्डियाले सहज जित हात पारेको छ। गैराती भएको खेलमा भ्रमणकारी टोलीलाई 7 विकेटले हराउँदै इन्डियाले 3 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको हो। पहिलो खेल वर्षाले स्थगित भएको थियो। साउथ अफ्रिकाले दिएको 150 रनको चुनौती इन्डियाले 6 बल अगावै 3 विकेट गुमाएर भेटायो। कप्तान विराट कोहलीले not out 72 र शिखर धवनले 40 रन बनाउँदै टोलीको जित निश्चित पारे। श्रेयस अयरले 16 रनमा अभिजित रहे। साउथ अफ्रिकाका एन्डिले पेल्लुख्वाओ, तारविज साम्सी र बोर्जोन फोर्ट्युनले समान 1 विकेट लिए। यसअघि मोहालीमा पहिले ब्याटिङमा उत्रिएको साउथ अफ्रिकाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 149 रनको मध्यम योगफल तयार पारेको थियो। क्विन्टन डिककले 52 र टेम्बा बाभुमाले 49 रन बनाएको इनिङ्समा डेभिड मिलरले 18 रन बनाए। इन्डियाका दीपक चहारले 2 तथा रविन्द्र जडेजा, हार्दिक पाण्ड्या र नवदीप सैनीले समान 1 विकेट हात पारे। दुई राष्ट्रबीचको तेस्रो तथा अन्तिम टी20 क्रिकेट आइतबार बेङ्गलोरमा हुनेछ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। संघीय संसदको चौथो अधिवेशन आज अन्त्य हुँदै प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुहुँदै पार्टी एकताका बाँकी रहेका कामलाई पूर्णता दिन सत्तारुढ नेकपाको बैठक बस्दै आफ्नो तेल उत्पादन केन्द्रमा भएको आक्रमणमा इरानको संलग्नता रहेको साउदी अरबको आरोप, आक्रमणपछि बढेको तेलको मूल्य भने नियन्त्रण। र च्याम्पियन्स लिग फुटबलमा म्यान्चेस्टर सिटी, पिएसजी र बायर्न म्युनिकको विजयी सुरुवात, टटनह्याम ओलम्पियाकोससँग बराबरीमा रोकियो। हवस्, यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।